Hi guys, building a simple learning management सिस्टमको डे टूमा मैले फिग्मा डिजाइन्सहरू एक्सप्लोर गरेँ र अरूहरूको वेबसाइट्सहरू पनि एक्सप्लोर गरेँ है त। मैले फिग्मा कम्युनिटीमा गएर यहाँ एलएमएस सर्च गरेको थिएँ र यहाँ मैले थुप्रै डिजाइन्सहरू हेरेँ है त। एन्ड यसमध्ये चाहिँ मलाई एक दुईवटा चाहिँ मन परेको थियो। है ल्यान्डिङ पेज यस्तो छ यिनीहरूको है, यो डिजाइन हेर्ने हो भने यस्तो छ है त। एन्ड अर्को डिजाइन्स हेर्ने हो भने यस्तो छ ल्यान्डिङ पेज। बट मैले अरूहरूको पनि वेबसाइट्स हेरेँ, जस्तै कि युडेमीमा पनि गएर हेरेँ है त, यिनीहरूले कसरी कोर्सहरूलाई अर्गनाइज गर्दो रहेछ त, कसरी राख्दो रहेछ त भनेर मैले जस्ट एक्सप्लोर मात्र गरेँ है त। एन्ड जस्तै कि नमस्ते डेभको पनि मैले हेरेँ, यिनीहरूले कसरी कोर्सहरू अर्गनाइज गर्दो रहेछ है। एन्ड त्यसै गरी मैले कोड विथ ह्यारीको पनि हेरेँ, यिनीहरूले कसरी कन्टेन्ट अर्गनाइज गर्दो रहेछ त है, जस्ट मैले एक्सप्लोर मात्र गरेँ। एन्ड यो लभ बब्बरको पनि मैले वेबसाइट हेरेँ है त। त्यसै गरी अपना कलेजको पनि मैले हेरेँ है, जस्ट एक्सप्लोर गरेँ। एन्ड म चाहिँ फ्रन्ट एन्डमा रियाक्ट र ब्याक एन्डमा नोड जेएस एक्सप्रेसहरू युज गर्नेछु है त। त्यसै गरी डेटाबेसमा मङ्गोडिबी युज गर्छु। बेसिकल्ली हाम्रो टेक स्ट्याक मर्न स्ट्याक हुनेछ र यो एलएमएस प्लेटफर्म मर्न स्ट्याक युज गरेर नै म बिल्ड गर्नेछु है त। यदि तपाईँहरूको केही फिडब्याक छ भने कमेन्ट गरेर मलाई दिन सक्नुहुन्छ र केही डाउट छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि यो भिडियो टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु पेजलाई र युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई यो भिडियोमा यति नै, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.